विभिन्न समयकालमा नेपालका बहुमूल्य मूर्तिहरू पौवाहरू चोरेर विदेश पुर्याएका थिए। तिनै केही मूर्ति पौवाहरू खोजेर न्युयोर्क अमेरिकाबाट नेपाल लिएर आए एक युवा विजयमान सिंह। उनी नेवा गुठी न्युयोर्कका अध्यक्ष समेत हुन्। उनले आफूसँग पौवा र मूर्ति गरी 20वटा लिएर नेपाल आएका हुन्। नेपालका बहुमूल्य मूर्ति पौवाहरू उनले कहाँबाट खोजेर कसरी नेपालसम्म आइपुगे, ती मूर्तिहरू कसरी विदेशसम्म पुगे त? यही विषयमा उनै युवा विजयमान सिंहसँगको यो कुराकानी।
हामीले बुझेअनुसार 1979मा चाहिँ यो पौवा चाहिँ नेपालबाट चोरी भएको रहेछ। त्यो हिस्ट्री हेर्दा चाहिँ नि त्यो कार्यकाल चाहिँ राजाको कार्यकाल थियो। अब हामीले भन्न त थाहा भएन होइन। अब त्यही समयमा चाहिँ नि चोरी भएको भन्ने चाहिँ न्युयोर्कको उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी त तपाईँहरूको सामानहरू यसरी सबै सङ्कलन गरेर ल्याइसकेका छौँ, तर तपाईँको गभर्मेन्टले चाहिँ नि लिनको लागि अलिक ढिला गरिरहेको छ भन्ने कुरा चाहिँ नि आइरहेको थियो।
यो मूर्तिहरू चाहिँ अहिले कहाँ राख्नु भएको छ ल्याएर?
अहिले चाहिँ नि यो छाउनी म्युजियममा छ। हामीले चाहिँ नि अब वर्कआउट गरिरहेको छ कि त्यो चाहिँ जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा लानुपर्छ भनेर चाहिँ त्यो मूर्ति देख्ने बित्तिकै हामीलाई चाहिँ अलिकति कस्तो न्यास्रो लाग्यो, किनभने हामीले पूजा गर्ने मूर्तिहरू कुनै घरको बेसमेन्टमा राखिराख्दा हामीलाई अलिकति चित्त बुझेन।
सगुन कुमार
सरुण कुमार क्रिमिनल हजुर।
उहाँको मार्फत चाहिँ गएको रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउनुभयो।
स्मग्लिङ उहाँको चाहिँ नि अहिले पनि तपाईँको त्यो डिस्ट्रिक्ट अटर्नी अफ न्युयोर्कमा चाहिँ नि उहाँले जति स्मगल गरेर ल्याएको मूर्तिहरू इन्डियाबाट, पाकिस्तानबाट ठुल्ठुलो मूर्तिहरू अझै पनि त्यहाँ नै छ।
नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते जोजोलपा।
हजुर, अब न्युयोर्कको चाहिँ गुठी अध्यक्ष हुनुहुँदो रहेछ नेवा गुठीको होइन?
हजुर हजुर।
नेपाल चाहिँ कहिले आउनुभयो?
लास्ट ट्युसडे जुन मार्च 4 I think 4मा पुग्यो, मार्च 4।
ओके। अब यो मूर्ति अब अलिकति पौवा र मूर्ति भनेको चाहिँ यो पौवा चाहिँ अलिकति सबैले बुझ्न सक्दैन, यसको अर्थ चाहिँ के हो भनिदिनुहोस् त।
हजुर हजुर।
मूर्ति त बुझिहालिन्छ।
पौवा भन्नाले त्यसको चाहिँ नि हाम्रो धेरै पहिला चाहिँ नि यो नेचुरल कलरले बनाइने एउटा चाहिँ नि पेन्टिङ हो। त्यसको चाहिँ नि एउटा कथा पनि समेटिएको हुन्छ त्यो पेन्टिङसँगै, त्यो पौवासँगै। त्यो चाहिँ नि युजली चाहिँ नि नेवा समुदायमा धेरै पपुलर पनि छ। नेवा समुदायले नै बनाउने एउटा चित्रकार उहाँहरूले बनाउने एउटा चाहिँ नि यो पेन्टिङ एकदम जसको एउटै इम्पोर्टेन्ट के छ भने त्यसले चाहिँ नि इतिहास बोकेको हुन्छ कि त्यो पौवाले। त्यही भएर त्यसको महत्त्व हाम्रो नेवा समुदायमा एकदम बहुमूल्य छ।
हजुर, अब यो जस्तो यो धेरै पहिला बेचिएका मूर्तिहरू होइन, नेपालबाट हराएका मूर्तिहरू हुन् होइन?
हजुर हजुर हजुर।
अब तपाईँले अब कसरी यो सुरुवातमा चाहिँ अब यो मूर्तिहरू सङ्कलन गर्नुपर्छ भन्ने त्यो सोच कसरी आयो होइन? र यो सम्पूर्ण यो पौवा मूर्तिहरू तपाईँले कसरी सङ्कलन गर्नुभएको थियो र यो कहाँ कहाँबाट तपाईँले सङ्कलन गर्नुभयो?
अब हाम्रो नेवा गुठी न्युयोर्क 2007देखि इस्टाब्लिसमेन्ट भएदेखि नै हामी यो नेवा सम्पदा, नेवा कला संस्कृति, हाम्रो भाषा पहिचानदेखि लिएर सबैमा हामी त्यस्तै कामहरू गर्दै आएका छौँ। यसै सन्दर्भमा हामीले लास्ट इयर चाहिँ नि जुन General Consulate of Nepal in New York उहाँहरूले चाहिँ नि हाम्रो यहाँ चाहिँ मूर्तिहरू उहाँहरूले चाहिँ नि राखेको रहेछ त्यहाँतिर। कस्तो भने तपाईँको त्यो चाहिँ नि नेपालले चाहिँ नि बजेट एलोकेट गर्न नसकेको कारणले गर्दा चाहिँ नि अलिक टाइम लाग्ने भएको कारणले गर्दा चाहिँ उहाँहरूले चाहिँ नि मूर्तिहरू अहिले पनि काउन्सलेटमै त्यो डिए अफिसमा राखिरहेको रहेछ। डिए अफिस भने डिस्ट्रिक्ट अटर्नी अफ न्युयोर्क त्यहाँ राखिरहेको रहेछ। अनि उहाँहरूले चाहिँ नि यस मैले थाहा पाउने बित्तिकै उहाँहरूसँग मैले कोअर्डिनेट गरेँ। कोअर्डिनेट गर्ने बित्तिकै अनि उहाँहरूले के भन्यो भने हामी बजेट चाहिँ आउने अलि बजेट एलोकेट गरेको छैन नेपाल सरकारले, त्यो कारणले गर्दा हामीले अहिले ढिला हुन्छ यो लानुको लागि भनेर उहाँहरूले भन्नुभयो। अनि हामीले चाहिँ नि हुन्छ एकचोटि हेरौँ न त मूर्ति कहाँ छ कता छ भनेर हामीले उहाँहरूसँग कोअर्डिनेट गरेँ। अनि कोअर्डिनेट गरेर जाँदा चाहिँ नि त्यो मूर्ति चाहिँ नि हाम्रो यो डिए अफिसको बेसमेन्टमा राखिरहेको रहेछ। अनि त्यहाँ राखेको अनि त्यो मूर्ति देख्ने बित्तिकै हामीलाई चाहिँ अलिकति कस्तो न्यास्रो लाग्यो, किनभने हामीले पूजा गर्ने मूर्तिहरू कुनै घरको बेसमेन्टमा राखिराख्दा हामीलाई अलिकति चित्त बुझेन।
अनि हामीले चाहिँ त्यही टाइमदेखि चाहिँ नि अनि होइन हामीले अब मूर्तिहरू चाहिँ नेपाल लानुपर्छ जसरी भए पनि भनेर हामी चाहिँ नि एकजुट भएर नेवाः गुठी परिवार एकजुट भएर हामीले लास्ट इयरदेखि यो अभियानमा हामी जुटेको हौँ। योभन्दा अगाडि त हाम्रो रिसर्च छँदै थियो, यताउता फोन गर्ने, सबै कोअर्डिनेट गर्ने, हाम्रो यो डिपार्टमेन्ट अफ आर्कोलोजीसँग कोअर्डिनेट गरेर हामीले काम गर्दै आइरहेका थियौँ।
यो म्युजियममा चाहिँ राखिएको होइन?
म्युजियममा चाहिँ नि होइन कस्तो हुन्छ भने तपाईँले हामीले यहाँबाट क्लेम हुन त यो मूर्तिहरू सबै ठाउँ ठाउँ म्युजियममा राखिएका हुन्छन्, कुनै सिकागो, कुनैमा ब्रुकलिन म्युजियममा थियो होइन, कुनै चाहिँ रुबिन म्युजियममा थियो, यसो म्युजियममा हुन्छ।
अँ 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 अँ
अनि हामीले चाहिँ जब क्लेम गर्छ नि होइन, क्लेम गरिसकेपछि त्यो म्युजियमबाट चाहिँ नि district attorney of county of न्युयोर्कमा चाहिँ लिएर राख्ने गर्छ।
अँ अँ अँ
अनि त्यो डिस्ट्रिक्ट अफ अटर्नी काउन्टीले चाहिँ नि नेपाल सरकारसँग चाहिँ कोअर्डिनेट गरेर नेपाल सरकारलाई हस्तान्तरण गर्नुहुन्छ।
ए अँ अँ ए
अनि नेपाल सरकारले चाहिँ नि नेपाल ल्याउने काम गर्नुहुन्छ। त्यसरी चाहिँ नि हुन्छ।
भनेपछि तपाईँहरूले क्लेम गरेपछि त्यो म्युजियमबाट निकालिएको थियो?
त्यो हामीले क्लेम गरेपछि नै हो। हुन खास गरेर सबै चाहिँ नि यो तपाईँको प्रुफहरू हामीले जुटाउनुपर्छ होइन।
अँ अँ
यहाँबाट चाहिँ डिपार्टमेन्ट अफ आर्कोलोजीले चाहिँ प्रुफहरू चाहिँ नि अफिसियल्ली नै म्युजियममा पठाउँछ। अनि त्यसरी कोअर्डिनेट गरिसकेपछि जब चाहिँ फाइनलमा पुग्छ, okay this is belongs to Nepal भन्नेमा उहाँहरू जानुहुन्छ। अनि उहाँहरूले चाहिँ the district of attorney of न्युयोर्कलाई चाहिँ सम्पर्क गर्नुहुन्छ। अनि उहाँहरूले चाहिँ डिस्ट्रिक्ट अफ अटर्नीमा बुझाउनुहुन्छ।
त्यो म्युजियमबाट निकाल्दा चाहिँ केही गर्नुपर्छ, जस्तै कागज डकुमेन्टहरू तपाईँले प्रुभ गराउनु पर्यो होइन, पैसा पनि तिर्नुपर्छ कि पर्दैन?
अनि हजुर, प्रुफहरू, all the documents we have to provide. हजुर, पैसा पर्दैन, हामीले चाहिँ डकुमेन्ट्स चाहिँ प्रुफ सबै चाहिँ नि प्रुफ चाहिँ नि हामीले सबमिट गर्नुपर्छ।
पैसा चाहिँ पर्दैन। भनेपछि तपाईँहरूले त्यहाँदेखि नेपाल ल्याउनु भयो होइन, खर्च चाहिँ नेपाल ल्याउने नै मात्र थियो होइन, अरू चाहिँ खर्च परेन?
हजुर हजुर, खर्च हामीले सबै हामीले नै नेवाः गुठी परिवारले चाहिँ
जस्तो नेपाल सरकारले चाहिँ के गर्यो त यो विषयमा?
नेपाल सरकारको भूमिका चाहिँ के हुन्छ भने जुन डिस्ट्रिक्ट अटर्नी अफ न्युयोर्कले चाहिँ जब कोअर्डिनेट गर्छ नि जेनरल काउन्सिलर अफ न्युयोर्कसँग, अनि त्यही त्यो भूमिका हुन्छ कि त्यो अफिसियल्ली चाहिँ नि दिनुपर्ने हुन्छ क्या डिस्ट्रिक्ट अटर्नी अफ न्युयोर्कले चाहिँ नि नेपाल गभर्मेन्टलाई। अनि त्यो पार्टमा चाहिँ नेपाल गभर्मेन्टको चाहिँ नि स्ट्रङ इम्पोर्टेन्ट भूमिका हुन्छ। उहाँहरूले कोअर्डिनेट गर्नुहुन्छ, उहाँहरूले कोअर्डिनेट गरिसकेपछि नि उहाँहरूलाई चाहिँ नि हस्तान्तरण गरिन्छ।
जस्तो अब तपाईँहरूले अब गुठीबाटै नै चाहिँ सबैजना मिलेर होइन यहाँसम्म ल्याउनको लागि खर्च त जुटाउनु भयो, यसमा नेपाल सरकारको पनि त जिम्मेवार त थियो होला नि त, यहाँसम्म ल्याउनको लागि सबै नेपाल सरकारले गर्नुपर्ने होइन र?
हजुर हजुर, हो, हुन त हो। उहाँहरूले हामीले चाहिँ के गर्यौँ भने त्यो प्रोसेसलाई चाहिँ अलिकति स्पिड गरेको।
ए ए ए
खास गरी त यहाँ बजेट पनि एलोकेट त हुने रहेछ होइन, तर कति टाइम लाग्छ चाहिँ नि त्यो टाइम फ्रेम चाहिँ थाहा नहुने कि। अनि टाइम फ्रेम थाहा नहुँदा चाहिँ डिस्ट्रिक्ट अफ अटर्नी अफ न्युयोर्कको उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने हामी त तपाईँहरूको सामानहरू यसरी सबै सङ्कलन गरेर ल्याइसकेका छौँ, तर तपाईँको गभर्मेन्टले चाहिँ नि लिनको लागि अलिक ढिला गरिरहेको छ भन्ने कुरा चाहिँ नि आइरहेको थियो। अनि त्यो बुझ्दै गर्दा अब गभर्मेन्टले लिनको लागि पहिला बजेट एलोकेट हुनु पर्यो, यहाँबाट विभिन्न डकुमेन्टहरू चाहिँ नि प्रोसेस चाहिँ नि सबै चाहिँ नि पुरा भइसकेपछि मात्र general councillor of Nepal in New York त्यो अफिसले चाहिँ नि काम गर्छ।
प्रोसेस लामो लाग्ने भयो।
सबै कुरा प्रोसेस सुरु भइसकेपछि प्लस बजेट एलोकेट भइसकेपछि तब मात्र अनि त्यहाँबाट न्युयोर्कबाट चाहिँ नेपाल ल्याउने काम सुरु हुन्छ। अनि त्यो काम चाहिँ हामी नेवाः गोष्ठीले चाहिँ सबै जिम्मेवारी लिएको भएर अलिकति स्पिडमा हामीले गर्न सकेको।
जस्तै पौवा थाहा जति मूर्तिहरू थियो नि, यी सबै चाहिँ कता कताबाट कलेक्सन गरिएको रहेछ अहिलेको 20वटा चाहिँ?
हजुर, यो पौवा चाहिँ नि यो म्युजियमबाट नै हो। एउटा चाहिँ नि बिजनेसम्यान हाम्रो सागर कुमार भन्ने उहाँ हुन्छ क्या अरे, मैले एक्ज्याक्ट नाम चाहिँ बिर्सेँ, तर उहाँ कुमार एउटा बिजनेसम्यान हुँदो रहेछ। उहाँले चाहिँ नि डिस्प्लेमा राखेको रहेछ एउटा प्रदर्शनमा। अनि त्यहाँदेखि चाहिँ नि थाहा पाएर अनि त्यो पौवालाई चाहिँ क्लेम गर्दा गर्दा अनि बल्ल हामीले चाहिँ नि मिलाएर।
अरू अरू मूर्तिहरू चाहिँ कता कताबाट ल्याउनु भयो त?
अरू मूर्ति चाहिँ नि हामी कस्तो हुन्छ नि, यो हामीले सोर्स चाहिँ कहाँबाट ल्यायो भनेर हामीलाई पनि एनोनिमस नै राख्छ कि, हामीलाई भन्दैन त्यो कुराहरू। तर हामीले भित्री नेटवर्कबाट बुझेअनुसार कुनै मिचिगन म्युजियमबाट ल्याएको रहेछ, कुनै चाहिँ नि यो हाम्रो यो जुन क्रिमिनल एउटा इन्डियाको एकजना क्रिमिनल सगुन कुमार कि के भन्ने छ, उहाँबाट चाहिँ जफत गरिएको धेरै मूर्तिहरू छन्।
नेपालको।
घर घरमा पनि राखिएको रहेछ यो मूर्तिहरू?
घर एउटा चाहिँ नि बेच्नलाई राखिएको रहेछ होइन, अर्को चाहिँ म्युजियममा। प्रायः जसो धेरै जसो हामीले भेट्टाउनु भनेको म्युजियममै रहेछ।
म्युजियममा रहेछ होइन।
म्युजियममै।
जस्तो तपाईँहरूले अब रिसर्च गर्नुभयो होइन, जस्तै यो मूर्तिहरू कहिले कहिलेतिर गएको रहेछ, कति सालतिर चाहिँ बेचिएको रहेछ?
अहिले हामीले बुझेअनुसार 1979मा चाहिँ यो पौवा चाहिँ नेपालबाट चोरी भएको रहेछ। खासै त्यही टाइम मोस्टली लाइक 44, 45 इयर्सभन्दा अगाडि चोरी भएको चाहिँ नि देखिन्छ डाटा अनुसार धेरै जसो मूर्तिहरू।
तपाईँहरूको रिसर्चमा कसले चोर्यो, कसरी त्यहाँ पुग्यो भन्ने चाहिँ हुन्छ कि हुँदैन, थाहा जानकारी हुन्छ कि हुँदैन?
त्यो चाहिँ नि हामीसँग अहिले प्रुफ चाहिँ छैन होइन। हाइपोथेटिकल्ली भन्दा अब त्यो टाइममा चाहिँ नि हामीले यसो हिस्ट्री हेर्दा चाहिँ नि त्यो कार्यकाल चाहिँ नि राजाको कार्यकाल थियो। अब हामीले भन्न त थाहा भएन होइन। अब त्यही समयमा चाहिँ नि चोरी भएको भन्ने चाहिँ नि हाम्रो चाहिँ नि अनुमान छ।
भनेपछि त्यो राजाको काल अवधिमै त्यो मूर्तिहरू चाहिँ त्यसरी चोरी भएको थियो होइन?
हजुर, हजुर, हजुर।
अब यो जस्तो यो मूर्तिहरू साइजहरू कत्रो कत्रो छ, कस्तो कस्तो मूर्तिहरू छ यहाँनिर?
अहिले मैले यो हामीले सेकेन्ड टाइम ल्याउँदा चाहिँ नि एउटा मात्र ठुलो मूर्ति थियो। त्यो चाहिँ नि अलमोस्ट 3 फिटको जति छ। त्यो चाहिँ नि हामीले कार्गो एक्सप्रेस गरेर ल्याएको, अब आजसम्म पुग्यो पनि है। अनि अरू सबै सानो सानो मूर्तिहरू थियो। अनि एउटा भैरवको मास्क पनि थियो, त्यो चाहिँ माटोले बनेको भएर म आफै ब्यागमै राखेर ल्याएँ, आफ्नै ह्यान्ड ब्यागमै राखेर ल्याएँ। सबै सानो, एकदम सानो छ।
सानो सानो छ।
हजुर
जस्तो दोलखाको मूर्तिको पनि कुराहरू थियो नि।
हजुर। त्यो चाहिँ नि हामीले फर्स्ट टाइम 2024 अक्टोबरतिर ल्याएका थियौँ। त्यो चाहिँ नि, त्यो चाहिँ दोलखाको, त्यो चाहिँ एकदम ठुलो थियो, ठुलो थियो, अलमोस्ट लाइक 2-3 फिट जति होला कि, अलमोस्ट 3 फिट जति। मास्क ठुल्ठुलो दुईवटा मास्क, अनि एउटा चाहिँ उमे महेश्वर भनेर भगवान् स्ट्याचु भयो। अर्को चाहिँ नि हाम्रो भक्तपुरको चाहिँ नि हाम्रो देवी थियो, एउटा देवी, त्रिदेवी भन्ने,
हजुर।
पञ्चमार देवी। हजुर।
त्यो मूर्तिहरू चाहिँ कहिले चोरी भएको थियो, जस्तो दोलखाको मूर्तिको कुरा गर्दाखेरि?
दोलखाको पनि त्यो चाहिँ नि त्यो पनि 45 इयर्स चोरी भएको भन्ने हामीले अनुमान लगाएँ। उहाँहरू जुन पुजारीहरू छ होइन, दोलखाको त्यो भैरव पूजा गर्ने पुजारीको अनुसार चाहिँ 45 इयर्स अगाडि चोरी भएको भन्ने हामीले बुझेँ।
त्यो समयमा कर्फ्यू लगाइएको पनि थियो भन्ने कुराहरू पनि सुनेको थिएँ, यो चाहिँ सत्य हो कि होइन?
त्यो वास्तवमा मलाई त्यो त्यतिसम्म चाहिँ ज्ञान भएन। सायद त्यो पनि राजाकै पालमा थियो होइन, सायद त्यो अब प्रुफ नभएको कारणले गर्दा त्यसको चाहिँ मलाई एन्सर थाहा भएन।
यो मूर्तिहरू चाहिँ अहिले कहाँ राख्नु भएको छ ल्याएर?
अहिले चाहिँ यो छाउनी म्युजियममा छ। हामीले चाहिँ अब वर्कआउट गरिरहेको छ कि त्यो चाहिँ जुन ठाउँमा हुनुपर्ने त्यो ठाउँमा लानुपर्छ भनेर चाहिँ उहाँहरूको जुन गुठी रहेछ होइन, प्रधानको गुठी रहेछ, अनि उहाँहरूसँग चाहिँ कोअर्डिनेट गरिरहेको छौँ। अहिले चाहिँ दुई तल्ला घर चाहिँ बनाइसकेको छ त्यो भगवान्लाई राख्नको लागि।
भनेपछि नयाँ भवनमा राख्ने कि पहिला जहाँ जहाँबाट निकालिएको थियो त्यति लगेर राख्ने त?
हुन त त्यही गुठीकै भवन हो होइन, त्यो नयाँ बनाएको हो, सो नयाँमा लगेर राख्ने, सेक्युरिटी पनि दिनु पर्यो होइन।
नयाँमा नै लगेर राख्ने।
त्यो कारणले गर्दा चाहिँ अहिले अलमोस्ट डन हुने जस्तो छ।
यो मूर्तिहरू, यो पौवाहरू किन चोरी हुँदो रहेछ, यसको कारण चाहिँ के रहेछ?
सायद मेरो अनुमानमा यो मूर्तिहरू चाहिँ नि एकदम यसको चाहिँ नि जुन सम्पदा हामीले चाहिँ नि धेरै वर्ष अगाडिको भएको कारणले गर्दा त्यसको भ्यालु चाहिँ नि यो ब्ल्याक मार्केटमा डिफ्रेन्ट हुने रहेछ कि एउटा। अनि अर्को चाहिँ जुन पौवाहरू भयो, जुन आर्ट भयो, त्यो चाहिँ नि कसै एकदम युनिक हुने भएको कारणले गर्दा अरू आर्टिस्टभन्दा हाम्रो पौवाको आर्ट चाहिँ नि एकदम इन्भ्यालुएबल के, हेर्दा पनि कस्तो कथा वस्तु समेटिएको होइन, त्यो कारणले गर्दा स्पिरिचुअली कनेक्टेड हुने कारणले गर्दा चाहिँ नि चोरी हुने भएको जस्तो लाग्छ।
त्यसमा सुन चाँदी केही जडितहरू पनि छन् त्यहाँ मूर्तिहरूमा?
सुनले पनि त्यो गरिएको हुन्छ, सुनले पनि लिपिएको हुन्छ त्यो पौवामा।
ए, पौवामा चाहिँ सुनले लिपेको छ।
हजुर।
जति मूर्ति ल्याउनु भएको छ त्यहाँ पनि सुनहरूको लेपन छ
पौवामा त छ, पौवामा त छ, देखिन्छ।
मूर्तिमा चाहिँ?
मूर्तिमा त छैन।
ए, पौवामा चाहिँ हुन्छ।
मूर्ति त अब पहिला त्यो सबै यो तामाको बनेको, तर धेरै वर्ष पुरानो भएको कारणले गर्दा चाहिँ त्यसको भ्यालु नै अर्को हुन्छ। हजुर।
तपाईँले अघि एकजनाको नाम लिनुभयो, के भन्नुभयो, सगुन कुमार?
सरुण कुमार क्रिमिनल। हजुर।
उहाँको मार्फत चाहिँ गएको रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउनुभयो।
स्मग्लिङ उहाँको चाहिँ नि अहिले पनि तपाईँको त्यो डिस्ट्रिक्ट अटर्नी अफ न्युयोर्कमा चाहिँ नि उहाँले जति स्मगल गरेर ल्याएको मूर्तिहरू इन्डियाबाट, पाकिस्तानबाट ठुल्ठुलो मूर्तिहरू अझै पनि त्यहाँ नै छ।
भनेपछि उनलाई कारबाही गरिएको छैन?
उसलाई अहिले चाहिँ इन्डियाको जेलमा अहिले हुनुहुन्छ।
ए
अब त्यसपछि फेरि त्यहाँ सकेर अझै अमेरिकाको जेलमा पनि चलान हुन्छ उहाँको।
ए ए उहाँ चाहिँ नेपाली कि इन्डियन हो कि कुन कहाँको नागरिक हो?
इन्डियन। हजुर
इन्डियन नै हो। ए हजुर। भनेपछि तपाईँहरू अहिले यो मूर्ति कलेक्सनमा सङ्कलनमा लागिरहनु भएको छ।
हजुर हजुर, लास्ट हजुर।
अब यो रिलिज कहिले गर्नुहुन्छ कि जनताहरूलाई पनि त देखाउनु पर्यो नि यसरी काम गरियो भनेर।
ए हो, यसको प्रेस मिट हुने चाहिँ हाम्रो डिपार्टमेन्ट अफ आर्कोलोजीले उहाँहरूले गर्नुहुन्छ। सायद I think within one week time फ्रेममा next विकतिर हुन्छ होला यसको प्रेस मिट। अनि त्यो टाइममा सबै डिस्प्ले हुन्छ। लास्ट इयर पनि हामीले त्यस्तै गरेका थियौँ।
हजुर। अब यो अहिले जसरी तपाईँहरूले यसरी मूर्तिहरू सम्पदाहरू सङ्कलन गर्दै हुनुहुन्छ होइन, लगभग अझै पनि त धेरै त हराएको होला नि नेपालबाट होइन?
हजुर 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 हजुर।
सबै सङ्कलन त भएको छैन होला नि?
छैन छैन छैन। हाम्रो अझै पनि न्युयोर्कमै मेट्रोपोलिटन म्युजियममा हाम्रो यहाँबाट लगेका सम्पदाहरू अझै त्यहाँ छन्। हामी त्यसको पनि वर्कआउट गर्दैछौँ। त्यसै गरेर विभिन्न अरू तपाईँको यो सिकागो म्युजियममा हाम्रो यो तलेजु भगवानको हार, त्यसको लागि पनि हामी वर्कआउट गर्दैछौँ। त्यो चाहिँ हाम्रो फर्स्ट प्रायोरिटीमा छ अहिले। सायद यो 1-2 मन्थमा हामीले ल्याउने तर्फमा हामी गर्दैछौँ। त्यो पनि छँदैछ। त्यस्तै अमेरिका मात्र नभएर अरू बेजिङ भयो, फ्रान्समा भयो होइन, धेरै बेचिएका सम्पदाहरू अझै पनि छन्।
तपाईँलाई के लाग्छ अब यति धेरै यसमा चाहिँ काम गरिरहनु भएको छ होइन, मूर्तिहरू चाहिँ कसको मातहतबाट जाँदो रहेछ विदेशमा त्यसरी चोरी हुँदो रहेछ?
मूर्ति त अब यो अब स्मग्लिङ होला सायद होइन। अब भित्री भित्री डिफ्रेन्ट तरिकाबाट जसरी चोरी हुन्छ, अब त्यो चोरी त अब तपाईँको स्मग्लिङ तरिकाले अब थाहा नहुने गरेर होइन। अब जहाँसम्म लाग्छ अब यसको त अब प्रशासनकै हात हुनुपर्छ जस्तो लाग्छ मेरो विचारमा होइन। Otherwise there is no way to take that होइन valuable monuments to different country.
यो मूर्तिहरू तपाईँहरूले यसरी सङ्कलन गर्दै गर्दाखेरि तपाईँहरूलाई कसैबाट धाक धम्की अथवा त्यस्तो केही थियो थ्रेटहरू?
हजुर हजुर। छैन, त्यस्तो अहिलेसम्म त त्यस्तो आएको छैन।
अहिले छैन, त्यस्तो आएको छैन।
हजुर
हुन्छ, अब पनि यही मूर्तिमै तपाईँहरू चाहिँ लागिरहनु भएको छ होइन?
हजुर हजुर
अब न्युयोर्कमा बस्नु हुँदो रहेछ, तथापि पनि नेपालप्रतिको आफ्नो संस्कार संस्कृति सम्पदाप्रतिको माया चाहिँ अब तपाईँको कामबाट चाहिँ छर्लङ्ग देखिएको छ होइन?
हजुर हजुर हजुर
नेपालको यो पोलिटिकल जुन एउटा कुराहरू भइरहन्छ नि, यसप्रति चाहिँ कतिको तपाईँ इन्ट्रेस्ट हुनुहुन्छ?
हजुर। हामी डायस्पोरामा बस्ने हामीलाई त नेपालप्रति सधैँ माया भइरहन्छ, प्लस नेपालको पोलिटिक्स पनि हाम्रो रुचि छँदैछ। अहिलेको हामीले पोलिटिक्स हेर्दा अलिकति हामीलाई अनह्याप्पी होइन, स्टेबलाइज गभर्मेन्ट भइदिएको भए होइन, यहाँ नै एकदम इम्पावरमेन्ट होइन, यो अन्टरप्रेनर हामीले चाहिँ नि यतै हाम्रै देशमा चाहिँ केही गर्न सकिन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। Just I think we need good leadership, political, having a political background जस्तो लाग्छ।
अब अहिले चाहिँ राजा ल्याउने पनि माहौल तातिएको छ नि, तपाईँलाई के लाग्छ, गणतन्त्र ठिक छ कि राजतन्त्र ठिक छ?
हजुर हजुर। इतिहासको पाना पल्टाएर हेर्ने हो भने सबै एनालाइज गर्ने हो भने त गणतन्त्रभन्दा राम्रो त अरू कुनै छैन जस्तो लाग्छ। अहिलेको अब जुन तरिकाले देश चाहिँ नि गइरहेको छ त्यो अनुसार अब जनताहरूले चाहिँ नि राजा ल्याउनुपर्छ, देश बचाउँछ भन्ने कुराहरू छ। तर यसो हेर्दा पहिलाको जुन हाम्रो इतिहास हेर्दा चाहिँ नि गणतन्त्र चाहिँ नि बेस्ट छ। राजतन्त्र आउनुभन्दा नि गणतन्त्रबाट नै देशको एकजना जस, I think एउटा चाहिँ हामीलाई चाहिँ नि असल लिडरसिप चाहिँ नि देशलाई चाहिन्छ। I think गणतन्त्र will be best than the राजतन्त्र, I feel, just my opinion है।
आफ्नो ओपिनियन त राख्न पाइहाल्यो।
हजुर हजुर।
अब यो जुन तपाईँहरूले यसरी मूर्ति पौवाहरू नेपाल ल्याउनु भएको छ होइन, अब यसमा चाहिँ संलग्न अब कसले तपाईँहरूलाई साथ सहयोग गरेको छ त?
यो काम गर्नुको लागि युनिटी चाहिन्छ। एक त हाम्रो नेवाः गुठी परिवार भयो, त्यसै गरेर यो डिपार्टमेन्ट अफ आर्कोलोजी भयो, अनि General Consulate of Nepal in New York, अनि त्यसै गरेर यो काठमाडौँ मेट्रोपोलिटन ड्युटी मेयर, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। त्यसै गरेर District Attorney of County of New York भयो। यस्तै गरेर यो संरक्षण अभियान, महाअभियान, सम्पदा
सम्पदा महायान।
संरक्षण महाअभियान का टिमहरू, अनि त्यस्तै गरेर चाहिँ नि यो हेरिटेज रिकभरी क्याम्पेनका साथीहरू सबै मिलेर चाहिँ नि यो काम गर्नलाई धेरै मद्दत पुर्याएको छ।
हुन्छ, अब विजयमानजी होइन, अब जस एकदमै महान काममा जुट्नु भएको रहेछ तपाईँकोहरूको नेवा गुठी होइन।
हजुर।
अब तपाईँ लगायत यो मूर्ति नै लिन ल्याउनु पुर्याउनु पनि त नेपाल त आउनुभयो होला नि तपाईँ होइन, त्यो विशेष कामको लागि होइन।
हजुर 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 हजुर।
र अब यो जे देशको लागि एउटा ठुलो काम हो जस्तो लाग्छ मलाई होइन, जुन कामहरू गरिरहनु भएको छ होइन, र आउँदो दिनमा पनि यसमै काम गर्दै हुनुहुँदो रहेछ। आज यो जुन मूर्तिहरूको बारेमा तपाईँले जानकारी गराइदिनु भयो, एकदमै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you, धन्यवाद।